नमस्ते साथीहरू, आज हामी कुरा गर्दैछौँ 2026 को सबैभन्दा प्रतीक्षित मार्शल आर्ट्स फिल्म blades of the गार्जियन्सको बारेमा, जसलाई चिनिया भाषामा बायोरेन पनि भनिन्छ। यदि तपाईँलाई जन विकको एक्सन र गेम अफ थ्रोन्सको जस्तो राजनीति मनपर्छ भने यो मुभी तपाईँको लागि हो। आजको भिडियोमा हामी यसको पुरा कथा, डरलाग्दो क्लाइम्याक्स र त्यो एउटा यस्तो ट्विस्टको बारेमा चर्चा गर्नेछौँ जसले तपाईँको दिमाग घुमाइदिनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। कथा सुरु हुन्छ चिनको सियो डाइनेस्टीको अन्त्यतिर, जहाँ जताततै भ्रष्टाचार र हिंसा छ। हाम्रो मुख्य हिरो हुन् दाओ मा, यानि कि उजिङ, जो एक बाउन्टी हन्टर हुन्। उनीसँग एउटा सानो बच्चा छ, जाउकी। डाओमालाई उनको पुरानो साथी लाओमोले एउटा गाह्रो काम सुम्पिन्छन्। काम हो एक रहस्यमय मास्क लगाएको विद्वान जी सिलाङलाई सुरक्षित रूपमा राजधानी पुर्याउनु। तर ट्विस्ट के छ भने यो विद्वान कोही साधारण मान्छे होइन, उनी त साम्राज्य विरुद्ध विद्रोह गर्ने सबभन्दा ठुलो नेता हुन्। बाटोमा उनीहरूलाई मार्नका लागि सयौँ सिपाही र डाकुहरू लाग्छन्, जहाँ हामीले उजिङको कमालको सोर्ड फाइट देख्न पाउँछौँ। मुभीको दोस्रो भागमा इन्ट्री हुन्छ डिआइटिङ, यानि कि निकोलास टिएसीको। डिआइटिङ र दाओ मा पहिला एउटै शाही दस्ताका साथी थिए, तर अहिले कट्टर दुश्मन। डिआइटिङलाई त्यो मास्क लगाएको मान्छे र त्यो सानो बच्चा जसरी पनि चाहिएको छ। यसैबीच कथामा अर्को दुःखद मोड आउँछ। डाउमाकी साथी लाउमाको आफ्नै मान्छेले गद्दारी गरेर हत्या गर्छन्। लाउमाको छोरी अयुया, जो एक खतरनाक धनुधारी हुन्, उनी अब बदलाको आगोमा जल्छिन्। पुरै टोली अब एउटा बालुवाको आँधीमा फस्छ, जहाँबाट बाँचेर निस्कनु असम्भव देखिन्छ। अब कुरा गरौँ मुभीको क्लाइम्याक्सको। एउटा पुरानो दरबारको पर्खालमा दाओ मा र डिआइटिङ बीच फाइनल लडाइँ हुन्छ। यो लडाइँ यति खतरनाक छ कि डिआइटिङलाई हराउन डाउमाले आफ्नै शरीरमा तरबार वारपार गराउँछन्। अन्तत डिआइटिङको मृत्यु हुन्छ। तर अब आउँछ सबैभन्दा ठुलो ट्विस्ट। तपाईँहरूलाई लागिरहेको होला त्यो सानो बच्चा सायकी डाउमाको छोरा हो। होइन, वास्तवमा त्यो बच्चा स्वर्गीय सम्राटको नाजायज सन्तान हो। दरबारका मान्छेहरू यो बच्चालाई मार्न चाहन्थे ताकि सत्तामा कोही हकदार नआओस्। डाउमाले यत्तिका वर्षदेखि आफ्नो ज्यान जोखिममा राखेर एउटा भविष्यको राजालाई बचाइरहेका रहेछन्। मुभीको अन्त्यमा दाओ मा घाइते भए पनि बच्चा र विद्रोही नेतालाई सुरक्षित ठाउँमा पुर्याउन सफल हुन्छन्। यो फिल्मले सिकाउँछ कि कहिलेकाहीँ एउटा सानो बच्चालाई बचाउनु भनेको पुरै संसारलाई बचाउनु सरह हुन्छ। तपाईँलाई यो मुभीको एक्सन कस्तो लाग्यो र के तपाईँ यसको दोस्रो भाग हेर्न चाहनुहुन्छ? तल कमेन्ट गर्नुहोला। यस्तै मुभी एक्सप्लेनेसनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।